अहिले चाहिँ म यहाँ माथि कौसीमा आएको छु। यो चाहिँ मेथीको साग हो, अलिअलि यो पोलिथिनमा रोपेको थिएँ, त्यही टिप्न भनेर माथि आइरहेको छु। हजुरहरूलाई मेथीको साग कस्तो लाग्छ? मलाई चाहिँ मिठो लाग्छ मेथीको साग। अनि यो चाहिँ तिते भ्यान्टा हो, तिते भन्छ, मैले चाहिँ खाएको छैन अहिलेसम्म। तितेको मुनि चाहिँ मैले रोपेको छु। यहाँ देख्न सक्नुहुन्छ प्याजहरू, यहाँ उखु, यो लसुन हेर्नु न, यो लसुन चाहिँ रोल्पाको लसुन हो, देख्न सक्नुहुन्छ। यो चाहिँ के भन्छ, चाइनिज लसुन जस्तै छ, हेर्नु बुट्टा कति मोटो छ। त्यसपछि यहाँ धनियाँ, प्याज, यहाँ फुटेको बाटामा चाहिँ मैले मेथी अलिअलि छरेको थिएँ, मेथीको साग त्यही टिप्न भनी आइरहेको छु। देख्न सक्नुहुन्छ। अहिले चाहिँ भने गर्मी यस्तो बढेको छ, हेर्नु सूर्यजीलाई यस्तो गर्मी बढिरहेको छ अहिले। 2-4 दिन भयो अहिले, अस्तिदेखि पानी अलिअलि परेको कारणले एकदमै घाम लागिरहेछ। अहिले फेरि मैले जारको उसमा पनि रोपेको छु अलिअलि, सबै ठाउँमा अलिअलि। यहाँ लसुन रोपेको थिएँ, यहाँ मुला पनि थियो, मुलालाई चाहिँ मैले बिउ बनाउन राखेको छु, सेतो मुला। यति त भइयो। यो चाहिँ हेर्नु चाइनिज धनियाँ हो, यस्तो छ। त्यसपछि म कहाँ 4 थरीको धनियाँ छ, त्यो चाइनिज धनियाँ भयो। त्यसपछि यहाँ यो काँडे धनियाँ, अनि यहाँनिर लोकल धनियाँ, त्यसपछि यहाँ पुदिना। यो चाहिँ जुनारको बुट्टा, जुनारको बुट्टामा पनि फुल लाग्दैछ। यसरी यहाँ फुलबाट फल पनि फल्न लागिरहेछ। यो चाहिँ झरेको छैन। यहाँ यो जाडमा चाहिँ मैले कागतीको बोट पनि रोपेको छु। यो चाहिँ बाह्रै मासे फल्ने कागती हो। यसको यहाँ तल चाहिँ यो प्लास्टिकको कपमा चाहिँ के भन्छ भुइँ कटर पनि सार्नको लागि रोपिरहेको छु। मका चाहिँ 4 थरीको धनियाँ छ, काँडे धनियाँ, लोकल धनियाँ, चाइनिज। यो चाहिँ हाम्रो लोकल धनियाँ। यसरी मेरो कौसीमा मैले यसरी रोपिरहेको छु। अनि भ्याकुते फुल, यो चाहिँ पिङ्क कलरको। मेरो गमला खाली भइरहेछ। यो पानीको जार काटेर यसरी प्याज रोपेको छु। त्यसमा नि यहाँ डल्ले खुर्सानीको बिउ राखिरहेको छु। यो चाहिँ डुन्डु साग, यो छ्यापी, यो चाहिँ अम्बाको बोट, यो जारमा रोपेको छु। यहाँ चाहिँ मैले लसुनको ठाउँमा पनि यो गाजल रोपेको छु। टिप्ने बेला भइसक्यो।
यो छ्यापी गाजर मुला पनि ठुल्ठुलो भइसकेछ, सुक्खा भएर टिप्नै नसक्ने छ। यहाँ अलिअलि प्याज, यो चाहिँ यहाँ एउटा मकैको बुट्टा कस्तो ठुलो भइरहेछ। यिनीहरू चाहिँ के भन्छ यसलाई त नामै आउँदैन, सक्खरखण्डा। सक्खरखण्डा चाहिँ मैले यसरी बोरामा रोपेको छु, ठाउँ ठाउँ प्वाल बनाएर यसरी घुसारेको छु। यो वर्ष नि धेरै खायो सक्खरखण्डा तरुल। ल यो अब अर्को वर्षको लागि रोपेको छु मैले सक्खरखण्डा। त्यसपछि यहाँ हाम्रो मका चाहिँ यहाँ जिम्बु पनि छ, देख्न सक्नुहुन्छ। यो चाहिँ जिम्बु हो, यो फुल फुलिरहेछ, यो चाहिँ जिम्बु। यो चाहिँ के यहाँ दुईटा प्याज पनि छ। अनि यो चाहिँ गाजर हो, यो धेरै छर्या भएर यस्तो मसिनो भएको छ। अनि यो चाहिँ जिम्बु, जिम्बु फुलेर हेर्नु न कस्तो राम्रो भइरहेछ। यहाँ प्याज लसुन चाहिँ मैले टन्नै रोपेको छु। यो चाहिँ क्याक्टस हो, यसमा पनि के भन्छ त्यो नामै आउँदैन मलाई, ड्रागन फलको जस्तै फल फल्छ यो क्याक्टसमा। हेर्नु यो काँडै काँडै, यो काँडाले चाहिँ कान पनि छेड्न मिल्छ। यस्तो यस्तो गरेर मैले बोतल काटी काटी यो घिउ कुमारीहरू रोपेको छु। यो जाडोमा मैले यो घिउ कुमारी कति वर्ष, 4-5 वर्ष भयो मेरो चाहिँ फुलेको छैन। अरूको चाहिँ 2 वर्षमै फुल्छ भन्छ, मेरो चाहिँ फुलेको छैन। यसलाई छनौट गर्ने बेला भएको छ घिउ कुमारी। यसरी उखु यहाँ पनि रोपेको छु मैले। यसरी प्याज हेर्नु न, यहाँ मैले यस्तो ग्राफ्टिङ क्राफ्टिङ के हो यस्तो गर्नुपर्छ नि भन्छ। अनि प्याजको डल्ला चाहिँ यस्तो ठुलो हुन्छ, यस्तो यो यसरी ग्राफ्टिङ गरेपछि यो प्याजको तलको भाग चाहिँ गाँठा चाहिँ ठुलो हुन्छ रे भनेर मैले चाहिँ सिकेको। त्यसो चाहिँ मैले पनि गरेको, यसो हुनु पनि हो जस्तो लाग्यो। यसो विचार गर्दाखेरि चाहिँ यो सानो सानो थियो, अनि मैले यसरी यो थिचेर उस गर्दाखेरि चाहिँ अलिक गाना बढे जस्तो लागेको छ। यसरी कति दिन थिच्ने, थिच्दा थिच्दा हैरान भइसक्यो। एकछिनपछि फेरि उठिहाल्छ, दिनकै आएर थिच्नुपर्छ यसो। अनि प्याजको दाना चाहिँ ठुल्ठुलो लाग्छ, देख्न सक्नुहुन्छ है, ठुल्ठुलै छ प्याजको दाना। दुई तिनवटा चाहिँ मैले बिउ राखेको छु। यहाँ चाहिँ यो डल्ले खुर्सानी हो कि खै क्याप्सिकम हो, रोपेको छु। यहाँ पनि 6वटा जति। त्यसपछि यहाँ मेरो ड्रागन फल, अब यो बयासीमा फल्छ। अस्ति यो नयाँ बोट हो, यसमा दुईवटा फलेर खायौँ। यहाँ चाहिँ मैले कस्तो सफा नगरेर कस्तो फोहोर भएको छ। यो चाहिँ देख्न सक्नुहुन्छ, घाँस पनि छ। अनि यहाँ चाहिँ यो चाहिँ यसलाई चाहिँ के अरे ग्रास लेमन भन्छ। यो चाहिँ मैले जङ्गलबाट भेटाएर लिएर आएको हो, हाम्रो जङ्गलमा रहेछ, त्यही भएर त्यहाँबाट भेटाएर ल्याएँ। यो अस्ति जाडो महिना भएर होला यो बढ्दै बढेको छैन, अहिले चाहिँ बढ्न थालेछ बरु। ग्रास लेमन यो चिया मासु सासु सबैमा हालेर खान मिल्छ। यसमा नि मैले त यो के भन्छ चाइनिज साग रोपेको थिएँ, अलिअलि खाएँ, अलिअलि चाहिँ यहाँ यो चाहिँ रोल्पाको लसुन हो, कस्तो मोटो छ नि यहाँ, कति मोटो छ। फल्न चाहिँ अब दाना कति लाग्ने हो लसुनको पोटी चाहिँ, तर उस चाहिँ एकदमै मोटो मोटो भएको छ।
एउटा प्याज देख्न सक्नुहुन्छ, कत्रो ठुलो छ। यो चाहिँ मैले बिउलाई राखेको, यहाँ बिउ यसरी फुल्न लागेको छ। यसरी यो चाहिँ यत्रो ठुलो भएको कारणले मैले चाहिँ यसलाई बिउ राखेको। देख्न सक्नुहुन्छ कत्रो छ दाना। यसो गरी थिच्दा थिच्दा नै हैरान भइसक्यो, कति थिच्नु, उठेको उठै गर्छ। यहाँनिर चाहिँ त्यही डल्ले खोर्सानी हो कि क्याप्सिकम रोपेको, मर्न लागिसक्यो। दुई तिन ठाउँमा रोपेपछि यसलाई नै मैले यसको दाना नै ठुलो भएको भएर प्याजको यसलाई पनि मैले बिउ राखेको छु। के गर्नु, बिउ राखेर नानीले सबै फुल टिप्दै खेल्दै गर्छ। अरू चाहिँ यहाँ यो चाहिँ अनारको बुट्टा हो। यो चाहिँ मैले यो हाँगा धेरै यताउति भएर मैले यो लस्टी छेउछेउमा गाडिदिएको चाहिँ अनारको बुट्टा। यो चाहिँ यो बाल्टिनीमा रोपेको छु मैले। पोहोर चाहिँ यहाँ फुल मात्रै फुल्यो, फलेन त्यति। अब यो वर्ष फल्छ कि भन्ने आश लागिरहेछ। यो चाहिँ जाइफुल हो। यो जाइफुल चाहिँ माघमा पूजा गर्दाखेरि चाहिँ धेरै धर्म हुन्छ अरे भनेर मैले रोपेको। यो चाहिँ मेरो कौसी खेती, सबै थोक चाहिँ मैले अलिअलि रोपेको छु। यो चाहिँ भ्याकुते फुल हो, हजुरहरूलाई अस्ति मैले अर्को भिडियोमा यो चाहिँ देख्न सक्नुहुन्छ। यसको नाम भनिदिनु होला, यो चाहिँ के को बोट रहेछ हेर्नुहोस् त, यो के को बोट होला, कमेन्टमा लेखिदिनु होला यो के को बोट हो। त्यसैमा मैले यहाँ लोकल गोलभेडाको बोट थियो, त्यसैमा राखिरहेको छु। फुल खिल्दैछ। यो चाहिँ हाम्रो लोकल गोलभेडा सानो सानो हुन्छ, बेसरी अमिलो हुन्छ अचार खानको लागि। मेरो भिडियो चाहिँ पुरा हेरिदिनु हुन अनुरोध गर्दछु। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लागेमा लाइक कमेन्ट सेयर गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।